नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आगामी जेठ 15 गते 11औं गणतन्त्र दिवस भव्यताका साथ मनाउनका लागि गणतन्त्र दिवस मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
औपचारिकतामा भन्दा नागरिकको सहभागिता र अपनत्व रहने गरी गणतन्त्र दिवस मनाउनु पर्ने निर्णयका साथ गणतन्त्र दिवस मूल समारोह समितिको बैठक सम्पन्न भएको छ। सोमबार गृह मन्त्रालयमा सम्पन्न बैठकमा प्रधानमन्त्री तथा गणतन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र दिवसमा नागरिकको व्यापक सहभागिताका लागि आह्वान गर्नुभयो। बैठकलाई सम्बोधन गर्दै उहाँले नागरिकको उपलब्धिका रूपमा रहेको यो दिवसलाई औपचारिकतामा मात्र सीमित राख्न नहुने बताउनु भएको हो। गणतन्त्र दिवस नेपालको इतिहासमा महत्त्वपूर्ण दिन भएको र यसलाई प्रत्येक व्यक्तिको सहभागितामा मनाउन सके मात्र गणतन्त्रको संस्थागत विकास हुने उहाँको भनाइ थियो।
जनताले गणतन्त्र दिवस हेर्ने मात्रै नमनाउने खालको स्थिति उपयुक्त होइन। यसले के गर्छ भने जनतामा गणतन्त्रप्रतिको लगाव त्यत्रो बलिदानपछि कसरी प्राप्त भएको हो भन्ने कुरा यो उहिलेदेखि लामो समयदेखि अहिले पछिल्लो दिनमा गणतन्त्र ल्याउने बेलामा राजतन्त्र फाल्ने बेलाको मात्रै सङ्घर्षको कुरा होइन।
गणतन्त्र दिवसलाई स्थानीय, प्रादेशिक तथा केन्द्रीय तह, विदेश स्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावास लगायतका स्थानमा 14, 15 र 16 गते त्रिदिवसीय रूपमा मनाउने गरी मूल समारोह समितिले विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। जस अन्तर्गत प्रत्येक सरकारी कार्यालयले राष्ट्रिय झण्डा एवं ब्यानर सजाई आआफ्नो नगर तथा कार्यालयको सफाई गर्ने, गणतन्त्र सम्बन्धी कार्यक्रमहरू आयोजना गर्ने, वृक्षारोपण गर्ने साथै प्रत्येक साँझ दीपावली गर्ने लगायतका छन्।
केन्द्र, प्रदेश तथा स्थानीय तहका सरकारी कार्यालयको राष्ट्रिय कार्यालयहरूले राष्ट्रिय झण्डा एवं ब्यानर सजाई आफ्नो कार्यालय लगायत नगरको श्रृङ्गार र सरसफाइ गर्ने, आम नागरिकलाई घर घरमा सरसफाइ र दीपावली गर्न अनुरोध गर्ने। 2। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गणतन्त्रका विषयमा विशेष परिसंवाद, संवाद लगायतका जनचेतनामूलक कार्यक्रमहरूको प्रसारण प्रकाशन गर्न राष्ट्रिय स्तरका पत्रिकाहरूमा गणतन्त्र विशेषाङ्क स्मारिका प्रकाशन गर्न र नेपाल टेलिभिजन, रेडियो नेपाल लगायतका सञ्चार माध्यमहरूबाट विशेष खालका कार्यक्रम प्रसारण गर्न आवश्यक व्यवस्था मिलाउने। साँझ दीपावली गर्ने। 2076 जेठ 15 गतेको कार्यक्रम सूर्योदयका साथ नेपाली सेनाद्वारा बिगुल रिभ्याली बजाउने।
2065 साल जेठ 15 गते राजतन्त्र हटाएर गणतन्त्र नेपाल घोषणा गरिएपछि प्रत्येक वर्ष सो दिनलाई गणतन्त्र दिवसको रूपमा मनाइँदै आएको छ। आगामी जेठ 15 गते 11औं गणतन्त्र दिवस मनाइँदैछ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले चालु आर्थिक वर्षको चैत मसान्तसम्म विकास निर्माणका धेरै कामहरू गरिएका छन्। वडावासीहरूको चाहना अनुरूप नै ती कार्यक्रमहरू सम्पन्न भएका हुन्।
यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले गरेका विकास निर्माणसँग सम्बन्धित यो सामग्री।
32 वडामा विभाजित काठमाडौँ महानगरपालिकाको क्षेत्रफलका आधारमा ठूला वडाहरू मध्येको एक हो वडा नम्बर 7। पूर्वतर्फ महानगरकै वडा नम्बर 6 र 8 सँग सिमाना जोडिएको यस वडाको पश्चिममा महानगरकै वडा नम्बर 4 र 5 रहेका छन्। यस्तै उत्तरमा बुढानीलकण्ठ नगरपालिकालाई छोएको यो वडाको दक्षिणी सिमाना महानगरको वडा नम्बर 9 सम्म फैलिएको छ। 1.55 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको वडा नम्बर 7 को कुल जनसङ्ख्या 51,581 रहेको छ। चालु आर्थिक वर्षमा वडा कार्यालयले 10 करोड 97 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेकोमा वर्षको 9 महिना कटिसक्दा 5 करोड 31 लाख 88 हजार 878 रुपैयाँ 9 पैसा राजस्व सङ्कलन गरेको छ। त्यस्तै जनप्रतिनिधिको आगमनसँगै ओडाले विकास निर्माणका कार्यमा फड्को मार्न थालेको छ। आर्थिक वर्ष 2075-76 मा ओडा कार्यालयले विकास खर्चतर्फ 3 करोड 10 लाख 12 हजार रुपैयाँ विनियोजित गरेको छ। जसमध्ये चैत मसान्तसम्ममा 2 करोड 83 लाख 61 हजार 721 रुपैयाँ 29 पैसा खर्च गरिसकेको छ। यस्तै 27 लाख 30 हजार 270 रुपैयाँ 71 पैसा बराबरका योजनाहरू कार्यान्वयनको अवस्थामा छन्। विनियोजित बजेटबाट ओडामा भौतिक पूर्वाधारतर्फका काम भइरहेका छन्, जस अन्तर्गत सडकको निर्माण तथा स्तर उन्नति गर्ने, ढलान गर्ने, ब्लक छाप्ने, ढल निर्माण, सडक बत्ती जडान जस्ता कार्य भएका छन्। सडक विस्तारले अन्य विकासका ढोकाहरू खुल्ने गर्दछन्। सडक विस्तार कार्यलाई मुख्य प्राथमिकतामा राखी सन्तुलित विकासका लागि अन्य क्षेत्रलाई पनि उत्तिकै महत्त्व दिई काम गरिरहेको बताउनुहुन्छ वडा अध्यक्ष शुद्ध कुमार डंगोल।
यो 7 नम्बर वडामा धेरैभन्दा धेरै त्यो कच्ची गल्लीहरू र बाटोहरू बिग्रेको अवस्था छ। सबभन्दा बढी चाहिँ हामी बाटोमै गएका छौँ र कहीँ कहीँ मात्र ढलको काम भइरहेको छ। नत्र भने चाहिँ हाम्रो ढलान गर्ने, इन्टरलक छाप्ने काम चाहिँ भइरहेको छ अहिले।
महानगरका विभिन्न समस्यामध्ये सार्वजनिक जग्गा अतिक्रमण एक मुख्य समस्याका रूपमा रहेको छ। यो समस्याबाट मुक्त हुन सकेको छैन वडा नम्बर 7 पनि। अतिक्रमण गरिएका सार्वजनिक जग्गा आफू मातहतमा ल्याउने कार्यमा गतिशील छ वडा नम्बर 7। भूमाफियाद्वारा अतिक्रमित गुठी संस्थानको चाबहिलमा रहेको 10 रोपनी 5 आना क्षेत्रफल बराबरको जग्गा वडा कार्यालय मातहतमा ल्याइसकिएको छ। यस्तै गौरीघाट कुमारी गालमा रहेको सामुदायिक भवनको परिसरमा रहेको करिब 5 रोपनी जग्गा मध्ये केही आफ्नो नियन्त्रणमा ल्याइसकेको र बाँकी जग्गा पनि नियन्त्रणका लागि वडा कार्यालयले पहल गरिरहेको छ। नियन्त्रणमा ल्याइएको सार्वजनिक जग्गामा आवश्यकता अनुसार ज्येष्ठ नागरिक चौतारी र हरित उद्यान बनाइनेछ। ओडाले भौतिक विकासतर्फ मात्र होइन, सामाजिक, लैङ्गिक विकास लगायतका विकासलाई पनि प्राथमिकतामा राखेको छ। ओडाले महिला हिंसा, बाल दुर्व्यवहार, स्वास्थ्य सम्बन्धी जनचेतनाका साथै विपद व्यवस्थापन सम्बन्धी तालिम प्रदान गर्दै आएको छ। ओडाको सन्तुलित विकासका लागि ओडावासीको सहयोग र सल्लाह अनुसार काम गरिरहेको बताउनुहुन्छ ओडा अध्यक्ष डंगोल।
अब सबैमा चेतना सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ र अरू त कसो भने अब जनप्रतिनिधि भएर पठाइसकेपछि सबै कुरा जनप्रतिनिधिले मात्र गर्ने होइन र हामी सबैको सहयोग, साथ सहयोग र सल्लाहले नै केही हुन्छ भन्ने भावनाका साथ सबै मान्छे लागेको खण्डमा अवश्य पनि वडाको विकास निर्माण र सबै काम गर्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
ओडाले सम्पूर्ण क्षेत्रलाई समेटेर योजनाबद्ध रूपमा कामहरू गरिरहेको छ। अझै पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन र लक्षित काम सम्पन्न गर्न बाँकी रहेको भन्दै ओडा अध्यक्ष डंगोल आगामी दिनमा विभिन्न कार्यक्रम मार्फत अघि बढ्ने बताउनुहुन्छ।
बजेट भन्ने कुरा अब हामीले भने जति बजेट माथिबाट नदिने, अब माथिबाट दिएको बजेट अनुसारको काम गर्न गाह्रो छ हैन। त्यो भएकोले अब जति पनि हामीले जनप्रतिनिधिको लागि उम्मेदवार दिइरहँदाखेरि जुन जुन कार्य गर्छु भनेका थियौँ त्यो कार्य गर्नलाई अलिक गाह्रै छ, तर त्यही पनि हामीले व्यवस्थित गरेर त्यसलाई पनि पछिसम्म हामी पुरा गर्छौँ जस्तो लाग्छ मलाई। अहिले पनि हामी अब 2 वर्ष लाग्न लाग्यौँ र जनताले सोचेको जस्तै काम भएको जस्तो पनि लाग्छ। अरू वडामा भन्दा पनि राम्रो काम गरेको छ भन्ने कुरा वडावासीले भनिरहेको अवस्था छ।
जनप्रतिनिधिले अझ धेरै काम गर्न बाँकी रहेको बताउँदै गर्दा ओडावासीहरू भने जनप्रतिनिधिको आगमनले खुसी देखिन्छन्। ओडा कार्यालयमा हुने सेवा प्रवाहसँगै ओडा क्षेत्रको विकासमा सकारात्मक परिवर्तन मिलेको ओडावासीको प्रतिक्रिया छ।
हामी आएर गर्न लागेको कामलाई काम भइरहेको छ, हामी सन्तुष्ट हुनै पर्यो। अघि आउँदाखेरिमा काम हुँदैन थियो, 2-3 दिन 4-5 दिन धाउनु पर्थ्यो, अहिले धाउनु पर्दैन। जुन दिन आयो त्यही दिन काम आएको काम भइरहेको।
होइन, यहाँ अहिले आएको काममा त सन्तुष्टि पाएको छौँ हामीले। काम गर्दाखेरि तुरुन्त तुरुन्तै काम भएको छ, जनप्रतिनिधिहरू आफै आएर सहयोग गरिरहनु भएको छ यहाँ।
यहाँ आएर केही कुरा जाने, केही कुरा सिकेँ मैले, अनि यहाँबाट एउटा केही सहयोग पाउँछु कि भनेर यहाँ आएकी हो। बच्चाहरू पढाउन अलिक दुःख भयो, बच्चाको लागि यहाँ धाएर आएछु।
अहिले चाहिँ बढी जनप्रतिनिधिले जुन हाम्रा चाहिँ प्रतिनिधिहरू हामीले चुनेका छौँ नि, उहाँहरू चाहिँ खट्नु भएको छ। पहिला चाहिँ टोल सुधार समितिले हेर्थ्यो, गाउँ कम्पिटिसन जस्तो हुन्थ्यो। अहिले चाहिँ उहाँहरूले ध्यान दिनुभएको छ बढी। उहाँहरूले मैले गर्नुपर्छ भन्ने दायित्व छ। उहाँ पहिला चाहिँ मलाई दायित्व थाहा छैन भन्ने जस्तो थियो।
जनप्रतिनिधिहरूले आफ्ना नागरिकको आवश्यकता र मागलाई विज्ञको सल्लाह अनुसार सम्पादन गर्न सकेमा तिनले अपेक्षाकृत सफलता हासिल गर्दछन्, जसले गर्दा नागरिकको घर दैलोको स्थानीय सरकारबाट नै सन्तुलित विकासको जग बस्न सक्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले वडावासीको चाहना अनुरूप गरेका विकास निर्माणका कामको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।